छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
नमस्कार, इलाम युट्युब खबरबाट म प्रस्तोता कार्यक्रम सञ्चालक मोहन लिम्बू। सदा चाहिँ यहाँहरूलाई हामी प्रत्येक एपिसोडमा विभिन्न मनोरञ्जनदेखि लिएर खेलकुद र विभिन्न कला र साहित्य र सामाजिक व्यक्तित्व, समाजमा काम गर्ने व्यक्तित्वहरूलाई यस कार्यक्रममा समावेश गर्ने गर्दछौँ। र त्यसै गरी आज हामीसँग वृद्ध बा ताप्लेजुङबाट लगभग लगभग 80 वर्षको बुढासँग हामी भलाकुसारी कार्यक्रम गर्न लागेका छौँ। विशेष गरी भाषा सम्बन्धीमा उहाँका जातिले कार्की भए तापनि लिम्बू भाषा चाहिँ अत्यन्तै अभिरुचि र लिम्बू भाषाप्रति उहाँलाई चाहिँ अलिकति धेरै भाषाहरू चाहिँ उहाँलाई बुझ्नुहुन्छ र बोल्नुहुन्छ। यही सेरोफेरोमा तपाईँहरूको बिचमा हामी आज बालाई लिएका छौँ। बा नमस्कार।
नमस्कार।
हजुरको नाम हाम्रो दर्शकहरू बताइदिनुहोस्।
श्री प्रसाद कार्की। हजुर हजुर।
श्री प्रसाद कार्की। भनेपछि तपाईँलाई घर चाहिँ तपाईँको कता भन्नुभयो? पहाड माथि
फाकुममा, ताप्लेजुङको मया खोला फाकुममा, मैया खोला फाकुममा।
कति नम्बर पर्यो?
मेरो अहिले चाहिँ 5 नम्बर, अघि चाहिँ 1 नम्बर थियो, अहिले 5 नम्बर भइहाल्छ।
अहिले 5 नम्बर भएको छ। भनेपछि लगभग लगभग धेरै वर्ष तपाईँले बिताउनु भयो त्यहाँनिर बिताउनु भयो।
होइन, 88 79 नै वर्ष बिताएँ नि।
हजुर, भनेपछि तपाईँ त्यहाँका लिम्बू जातिहरूसँग, विभिन्न जातिहरूसँग होइन,
लिम्बू, भोटे, तामाङ यस्ता गुरुङहरूसँग बसेँ।
ख्याली पालामहरू तपाईँ जाने उमेरमा होइन, उमेरमा अत्यन्तै तपाईँले चाहिँ रमाइलो रमाइलो ती बिताएको पलहरूको याद आउँछ आउँदैन?
पाली पालमहरू त अलिअलि गरेँ।
घरिघरि आउँछ होला, अब चाहिँ आउँदैन र पनि आउनुपर्ने कहिलेकाहीँ त होइन, सम्झना आउनु।
आउँदैन अब चाहिँ। आउँदैन, सम्झना आउँछ होला र पनि आउँदैन।
भनेपछि मैले तपाईँलाई थोरै
हजुर,
तपाईँले लिम्बू भाषाहरू तपाईँले प्रायः सबै बुझ्नुहुन्छ होइन।
अलिअलि बुझ्छु।
भनेपछि थेबा भनेको चाहिँ बाजे, युमा बोजू।
बाजे, हिमा भनेको बजु।
हजुर दर्शकवृन्द, हामी थेबा युमा भनेको चाहिँ बाजे बोजू भनेर हामी यो युमा थेबा भनेको चाहिँ तपाईँको हामी हाम्रो सृष्टिकर्ता हुन् भनेर पनि बुझ्छौँ होइन।
हजुर हजुर।
उहाँहरू बिना हामी पक्का पनि हामी यो धरतीमा आएनौँ होइन, आएनौँ।
आउन आउन।
त्यतिखेर हामी पहिलोचोटि नै हामी युमा थेबाकै नाम लिन्छौँ होइन त। त्यसैले गर्दाखेरि दर्शकवृन्द होला, अन्यथा नठानिदिनु होला, हामी बाजे बोजूले सम्झने गर्छौँ।
हजुर हजुर
र अब तपाईँ पनि बाजेसम्म नै हो हाम्रो होइन।
हजुर हजुर।
भनेपछि अहिले तपाईँको सन्तानहरू लगभग कतिजना छ सबै गरी, छोरा छोरी नाता पनाती?
नाता नातिना गरी 5 भाइ नाति छोरीको, 3 जना जेठाको, कान्छाको 2टा, कति भयो?
हजुर हजुर, दुईवटा,
3 जना 5 जना 5 जना 10 जना भयो।
10जना।
हजुर।
हजुर, 10जनाको धनी हुन्छ अहिले।
अहिले पनाति पनि छ एउटी।
भनेपछि ए पनाति नै, भनेपछि नाति पनातिसम्मको तपाईँ धनी भइसक्नुभयो होइन।
हजुर
भनेपछि तपाईँले अब थोरै केही ख्यालीहरू पनि होइन, पक्कै ख्यालीहरू पनि गाउनुभयो होला, पालामा पनि गर्नुभयो होला होइन।
हजुर हजुर हजुर
यही हाम्रो तमाम दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, विश्वदेखि हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई थोरै केही तपाईँले राखिदिनुहोस् न, थोरै लिम्बू भाषाको केही गीतहरू तपाईँलाई याद होला, पालामहरू याद होला होइन,
हजुर। अघि राखिसकेँ नि, फेरि राख्नु?
थोरै केही राख्नु पर्यो।
के राख्नु त? राखौँ ल।
हजुर हजुर, थोरै केही राखिदिनुहोस् न।
सुपारी चाम्रो
के हो?
के कति राम्रो हजुर से सपना काटी गजुरुसे जी मैना जुसे हजुर।
धन्यवाद। दर्शकवृन्द, केही उहाँले लिम्बू भाषाबाट राखिसक्नु भएको छ, सम्पूर्ण दर्शकहरूले सुनेर पनि यसको प्रतिक्रियाहरू दिनुहोला। 80 वर्षका बासँग हामी भलाकुसारी कुरा पनि गरिरहेका छौँ।
अब हामी थोरै केही कार्यक्रमको अन्त्य पनि आइसकेका छौँ होइन।
हजुर।
कार्यक्रमको अन्त्यमा आउँदाखेरि तपाईँलाई म थोरै केही सोध्न लागिरहेको छु है।
हुन्छ।
आदाङबे भनेको त तपाईँ बुझ्नुहुन्छ नि होइन? आदाङबे साथी है।
साथी।
आदाङबे भनेको साथी रहेछ। सम्पूर्ण दर्शकहरूलाई यहाँदेखि जानकारी गर्न चाहन्छु है। हाम्रो यो लिम्बू भाषाबाट चाहिँ आदाङबे भने साथी। अब तपाईँलाई टोन पनि थोरै केही मायाले संसार थाम्दैन हौ भनेर सुन्नु भएको छ नि। मायाले संसार थाम्दैन हौ आरिने भनेर बोल्छन् होइन लिम्बूहरूले।
अलिअलि सुनेको छ।
ताप्लेजुङले कसरी बोल्छन् होला लिम्बूहरूले?
ए ताप्लेजुङको यहाँ अर्कै भाषा छ, ठाडो भाषा छ उहाँ।
कसरी बोल्छ भन्नुहोस् त, थोरै थोरै राखिदिनुहोस् न, दर्शकहरूले हेर्दै हुनुहुन्छ, विश्वदेखि हेर्नु हुँदैछ दर्शकहरूले।
के नराम्रो कुरा बताउँछ,
होइन यस्तो यस्तो हौ आदाङबे कतादेखि आएको हौ भन्ने हुन्छ होइन।
नराम्रो
अलिक अलिक ताप्लेजुङले लेख्र तान्छ भन्छ नि त लिम्बू भाषा होइन।
ए तान्छ।
हजुर, थोरै के राखिदिनुहुन्छ
अति गएको छौ आजुम्सै भन्छ, अति बसेको आजुम्सै भन्छ, कहाँ बस्ने भनेको। अनि के भनौँ, त्यति हो।
हो। ल दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा बिट मार्दै लागिरहेछौँ र सम्पूर्ण दर्शकवृन्दहरू, हामी वृद्ध बा जहाँ कि उमेरको 80 वर्षको बासँग भलाकुसारी कार्यक्रममा हामी सम्पूर्ण दर्शकवृन्दलाई समावेश गरे देखाइरहेका छौँ उहाँको भनेका कुराहरू, उहाँको अनुभवको कुराहरू। र यति भन्दै म आगामी दिनको कार्यक्रमलाई फेरि पनि आउने बाचा गर्दै इलाम युट्युब खबरको तर्फबाट र म कार्यक्रम सञ्चालक मोहन लिम्बूको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई बिदा दिँदै आउने फेरि बाचा गर्दै हस्त नमस्कार, धन्यवाद।
नमस्कार।